बाटो बाटोमा लालुपाते फुलिरहेछ, हेर्नुहोस् न साथीहरू। अब हामी चाहिँ देउराली पुग्नलाई अलिकति मात्रै टाइम बाँकी छ होइन। हामी चाहिँ भ्यू टावर पुग्न लाग्यौँ साथीहरू। चराचुरुङ्गीहरू पनि कराइरहेछ है, चिउ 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 गरेर हो। हेर्नुहोस्, सुन्नुभयो हजुरले आवाज। देउराली जाने बाटो चाहिँ यस्तो अफरोड रहेछ। यहाँ पनि पिच गरेको भएदेखि त कति पर्यटकहरू आउनुहुन्थ्यो होला, त्यही पनि आउनुहुँदो रहेछ यहाँ मान्छेहरू चाहिँ टन्नै। खिच्ने हो कि भिडियो?
बस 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 भन्दैछु चाहिँ होइन।
धुपीहरू होइन, सल्लाहहरू, यहाँ चाहिँ सबै चिजहरू देख्न पाइने रहेछ कि, धुपी सल्लाहको बोटहरू। अनि त्यसपछि हेर्नुहोस् न कस्तो रमाइलो रमाइलो दृश्यहरू। जङ्गलको बिचबाट बाटो छ होइन, अनि छेउछाउमा जङ्गलहरू, तर कस्तो रमाइलो ठाउँ नि। हेलो साथीहरू, लगभग लगभग हामी चाहिँ देउराली आइपुग्न लाग्यौँ होइन, देउराली आइपुग्न लाग्यौँ होइन। हजुरहरू हेर्दै गर्नु होला है, हामीसँगै घुम्नु होला। हजुरहरूलाई पनि टाइम मिल्छ भने आउनु होला, होइन भने हामीसँगै घुम्नु होला है देउराली। हेर्नु न कस्तो राम्रो ठाउँ आइपुग्यो त। घरहरू पनि रहेछ यहाँ चाहिँ होइन। देउरालीमा चाहिँ नयाँ पुरानो एकदम टिपिकल एकदम पुरानो बस्ती रहेछ होइन। यहाँ चाहिँ माटोले बनेको घरहरू, अनि त्यसपछि एकदम राम्रो ठाउँ होइन। यहाँ चाहिँ अब यहाँको अब ऊ चाहिँ के हो भन्ने चाहिँ थाहा छैन होइन, तर एकदम पुरानो बस्तीहरू रहेछ। ओहो, डाँडाहरू त कतिवटा देख्, यहाँबाट त धेरै डाँडा काँडाहरू देखिँदो रहेछ, देख्न सकिने रहेछ। यो चाहिँ यसलाई चाहिँ भ्यू टावर भनिन्छ होला जस्तो लाग्यो मलाई चाहिँ होइन। मन्दिर पनि रहेछ यहाँ। पुरानो बस्तीहरू पनि रहेछ, घरहरू थोरै थोरै। अनि यहाँ मन्दिर एकदम एकदम पुरानो घरहरू होइन, माटो र ढुङ्गाले बनेको घरहरू हो यो चाहिँ है। रातो माटोले लिपेको होइन, एकदम ढुङ्गाको घर। यता चाहिँ यस्तो एकदम रमाइलो रहेछ। हामी चाहिँ यहाँ गाडी रोक्यौँ। ऊ चाहिँ पाहुना हामीतिर आउँदैछ होइन। यो चाहिँ हामीलाई स्वागत गर्नको लागि नै आउनुभएको जस्तो लाग्यो उहाँहरू चाहिँ होइन। उहाँ चाहिँ आउँदै हुनुहुन्छ। उहाँ पनि आउनुभयो हामीलाई चाहिँ स्वागतकै। हामी चाहिँ दुईवटा बाइक छ, त्यही भएर दुईजनालाई स्वागत गर्न आउनुभएको है। गाडी बोकेर आइरहनु भएको छ होइन। आमा चाहिँ बुढी हुनुहुन्छ, तर भारी चाहिँ कति ठुलो बोक्नु भएको छ, आफूभन्दा ठुलो। हामी चाहिँ देउराली आइपुग्यौँ होइन। यहाँको चाहिँ हेर्नु कस्तो रमाइलो दृश्यहरू होइन। यहाँबाट हेर्दा चाहिँ एकदम रमाइलो होइन, एकदम रमणीय स्थल रहेछ होइन। यसैलाई भनिँदो रहेछ देउराली। हेर्नु न, हाम्रो दाइ चाहिँ अगाडि अगाडि हिँड्दै हुनुहुन्छ। उहाँ चाहिँ मेरो साथीको हस्बेन्ड। अनि मेरो साथी चाहिँ यता भिडियो खिच्दैछ है, म चाहिँ यता भिडियो खिच्दैछु। यहाँबाट चाहिँ काठमाडौँ पुरै देखिँदो रहेछ होइन, त्यही भएर हामी चाहिँ काठमाडौँ हेर्न आउँदैछौँ कि। ललितपुर, भक्तपुर, काठमाडौँ होइन। मौसम चाहिँ अलिकति क्लियर रहेनछ है। कस्तो राम्रो बस्ती होइन, पुरानो घरहरू अनि जस्ता पाताले छाइएको है। मलाई चाहिँ यस्तो ठाउँहरू चाहिँ एकदम मनपर्ने भएर है म चाहिँ अलिकति हजुरहरूलाई देखाइदिँदैछु है अलिकति सिनहरू। त्यहाँबाट चाहिँ हेटौँडा जाने बाटो पनि रहेछ, त्यो चाहिँ हेर्न सक्नुहुन्छ है। अनि यहाँ चाहिँ हेर्नु न कति रातो रातो माटो होइन, अनि लिपेको घरहरू, अनि यहाँको वातावरण एकदम हावा चलिरहेको छ कि, एकदम हावा चलिरहेको छ। यहाँ चाहिँ एकदम चिसो ठाउँ रहेछ, एकदम हावा चल्ने रहेछ, एकदम हावा चलिरहेछ। त्यही पनि हजुरहरूलाई देखाउनको लागि म भिडियो बनाइरहेको छु। यहाँ तल पनि बाटो रहेछ है, त्यहीँ जाँदैछु। यहाँ तल पनि बाटो रहेछ। अनि यहाँ चाहिँ यस्तो राम्रो ठाउँ हेर्नु न, एकदम हावा चलिरहेछ है, एकदम रमाइलो दृश्य। एकदम हेऱ्यो हेऱ्यो डाँडा काँडाको बिचमा है। यो चाहिँ यहाँ चाहिँ जङ्गलको बिचमा घरहरू, चारैतिर जङ्गल, बिचमा चाहिँ यो घरहरू। अनि यहाँबाट चाहिँ काठमाडौँ भ्याली चाहिँ एकदम नजिक देख्ने रहेछ कि भ्यू टावर। यहाँबाट चाहिँ पुरै काठमाडौँ देखिने रहेछ। काठमाडौँ, ललितपुर, भक्तपुर है। काठमाडौँ सहर हेर्दा लाग्छ र आज चाहिँ साथीहरूले लिएर आउनुभयो मलाई यहाँ माथि घुमाउन। यस्तो राम्रो ठाउँ रहेछ ओहो। म त यो चाहिँ हो देउराली। साथीहरू, हजुरहरूलाई म अरू पनि भिडियो देखाउने छु है। अहिले चाहिँ पार्ट 1 पार्ट 2 गरेर हाल्छु कि, किनभने यो चाहिँ एकदम लामो हुनु गयो भिडियो है। चाहिँ यस्तो रमाइलो ठाउँ।
हेर्नु न, उसलाई चाहिँ काँडाले खोचिरहेको छ अरे होइन, पागल जस्तै भएर आउँदैछ कि ऊ चाहिँ। ऊ मेरो साथी, ऊ चाहिँ मेरो साथी होइन।